पाकिसकेपछि धान काट्ने, धान झार्ने, मकै भाग्ने, मकैलाई छोडाउने जस्ता औजारहरू पनि बनाउँदैछ। यसरी यो किताब बेचेर किसानहरूको सेवा गर्ने हो। भाइ बहिनीहरू पनि धेरैजसो भाइ बहिनीहरूको आमा बाउले खेती गर्नु भएको छ होला, किसान हुनुहुन्छ होला र खेती गरिरहनु भएको छ होला, धान लगाउनु भएको छ होला, मकै लगाउनु भएको छ होला, तरकारी खेती गर्नु भएको छ होला। त्यस्ता किसानहरूलाई औजार बनाएर सहयोग गर्ने, सस्तो राम्रो बलियो औजार बनाएर खेती गर्नको लागि केही न केही अलिअलि सहयोग गर्ने भनेर यो समाज सेवाको काम हो। त्यसको लागि यो किताब बेचेर हिँडेको हो। अब त्यहाँ बनेका औजारहरू भाइ बहिनीहरूको गाउँमा पनि आउँछ र भाइ बहिनीहरूले पनि चलाउन पाउँछ। यो भयो अहिले म यहाँ आउनको कारण। आज आउनको मुख्य कारण किताब बेच्ने कुरा हो र भाइ बहिनीहरूसँग परिचय गर्ने कुरा हो। परिचय गरेर भाइ बहिनीहरूलाई राष्ट्रिय आविष्कार केन्द्रमा निम्ता गरेको भए। अब यो किताबमा के लेखेको छ, कसको लागि लेखेको छ भन्ने कुराहरू भाइ बहिनीहरूले सुन। यो किताब विद्यार्थीहरूको लागि लेखेको, सबैले राख्नुहोस्। यो किताब विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि, विद्यार्थीहरूलाई शिक्षा दिनको लागि र राम्रो राम्रो कामहरू गर्नको लागि, मोटिभेट गर्नको लागि विद्यार्थीहरूको लागि लेखेको हो। एकदम सरल भाषामा लेखेको छ, सबैले बुझ्छ। अनि यो किताब पढेर विद्यार्थी भाइ बहिनीहरूले जीवनमा मैले भन्दाखेरि पनि राम्रो राम्रो कामहरू गरून् र एउटा सफल व्यक्ति बनुन् भन्ने हिसाबले विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि यो किताब लेखेको हो। यसमा के लेखेको छ त भन्दाखेरि यसमा मेरो अटोबायोग्राफी लेखेको छ, आत्मकथा लेखेको छ। मेरो बाल्यकाल कस्तो थियो, हामीले बाल्यकालमा कसरी बिताउँथ्यौँ, अनि मैले कहाँ कहाँ गएर पढेँ, कसरी पढेँ भन्ने कुराहरू लेखेको छु। किनभने हाम्रो पालामा उहिलेको जमानामा पढ्नलाई धेरै दुःख थियो। भाइ बहिनीहरू जस्तै अहिले घरबाट सजिलोसँग स्कुल आएर पढ्ने जमाना थिएन। अनि मैले पढेर शिक्षक भएर पनि काम गरेको थिएँ एउटा माध्यमिक विद्यालयमा, र त्यो माध्यमिक विद्यालयमा कसरी पढाउँथेँ भन्ने कुराहरू पनि लेखेको छु र अमेरिका पढ्न गएको कुराहरू लेखेको छु र अमेरिकाबाट फर्केर आएर गाउँघरमा दुर्गम ठाउँहरूमा बसेर गरेका समाज सेवाका कुराहरू सबै लेखेको छु। यसमा मैले सफल भएका कुराहरू पनि लेखेको छु, असफल भएका कुराहरू पनि लेखेको छु। भाइ बहिनीहरूले यो मेरो सफलताको र असफलताका कथाहरू पढेर भाइ बहिनीहरूले पनि जीवनमा मैले जस्तो सङ्घर्ष गर्न सिक, सङ्घर्ष नगरेसम्म चाहिँ सफल कुनै पनि काममा सफल हुँदैन भन्ने कुराको एउटा ज्ञान दिनको लागि, प्रेरणा दिनको लागि विद्यार्थीहरूको लागि लेखेको हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो किताब किन्नको लागि अघि आज पैसा ल्याएको छ भने आज किन हो, आज किन, अनि आज पैसा ल्याएको छैन, तर किताब किन्नको लागि इच्छा छ भने घरमा गएर बाउ आमालाई आज बेलुका घरमा गएर भन्नु, महावीर प्रधान आउनु भएको छ भनेर भन्नु। धेरैको बाउ आमाले मलाई चिन्नुहुन्छ पक्कै पनि। अनि किताब किन्ने पैसा दिनुभयो भने अनि उहाँ आएर अफिसमा सरहरूलाई नाम लेखाउनु। यो किताब भोलि नै पाइन्छ, किनभने भोलि पनि हामी यो रतुवामा गाउँपालिका नगरपालिकामा हुन्छौँ। किताब किन्न चाहनेले बाबुआमालाई भन्नु र किताबको मूल्य छ विद्यार्थीहरूको लागि 700 रुपियाँ हो र अरूको लागि 750 रुपियाँ हो। यो कुरा बाबुआमालाई भन्नु। अनि स्कुलमा सरहरू म्याडमहरू सबैले यो किताब पढेर यो यसमा भएका कथाहरू बेला बेलामा भाइ बहिनीहरूलाई पनि सुनाइदिनु होला भन्ने अनुरोध छ। र लाइब्रेरी छ भने लाइब्रेरीमा पनि किताबहरू राखेर विद्यार्थीहरूलाई पढ्नको लागि प्रोत्साहन गरिदिनु होला, किनभने यो किताब विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि लेखेको हो। र अन्त्यमा भाइ बहिनीहरूलाई मेरो बारेमा अझै धेरै कुराहरू जान्न मन छ भने मैले कस्तो कस्तो काम गरेको रहेछु त, दुर्गम क्षेत्रहरूमा 32 वर्षसम्म कस्तो कस्तो काम गरेको रहेछु, राष्ट्रिय कृषि केन्द्र कस्तो छ, कसरी चलिरहेको छ भन्ने कुराहरूको भिडियो हेर्नु मन लाग्यो भने, अनि वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ, त्यहाँ अहिले के छ भन्ने कुराको भिडियो हेर्न मन लाग्यो भने भाइ बहिनीहरू बेलुका घरमा गएर युट्युबमा गएर भिडियो हेर्नु, किनभने तिनीहरूले युट्युब हेर्न जानेकै छ। युट्युबमा गएर महावीर पुन भन्ने यो नामबाट सर्च गरेर हेऱ्यो भने मैले गरेका सम्पूर्ण कामहरूको भिडियो देख्न सकिन्छ र धेरै कुराहरू थाहा हुन्छ। त्यसैले युट्युबमा गएर भिडियो हेर्नुहोला। स्कुलमा यसरी भिडियोहरू देखाउने चलन छ भने सरहरूले बेला बेलामा कक्षामा पनि युट्युबबाट मेरो भिडियोहरू देखाइदिनु होला। त्यसो गर्यो भने विद्यार्थीहरूले मेरो बारेमा अझै धेरै कुराहरू जान्ने मौका पाउनेछन्। ल, यति भन्दै मेरो कुरा टुङ्ग्याएँ। ल, अब किताब किन्नको लागि सरहरूले यहाँ गर्नुहुन्छ, यहाँ व्यवस्था गर्नुहुन्छ र मेरो विचारमा विद्यार्थीहरू पहिला आउनु होला।